छ। एउटा चाहिँ नि बोर्ड चाहिँ त्यो विकास गरेर सायद त्यसलाई केन्द्रीकृत रूपमा सबै चाहिँ सेक्टरहरूलाई, टोटल भ्यालु चेनको सेक्टरलाई चाहिँ जोड्ने एजुकेसनदेखि, तर यहाँ चाहिँ विज्ञ एक्सपर्टहरू हुनुहुन्छ, धेरै चाहिँ रिसर्चहरू गरिराख्नु भएको छ, त्यही सबैलाई जोड्ने एउटा चाहिँ दायित्व र चाहिँ टिओआर सहितको एउटा राम्रो चाहिँ संस्था हामीले क्रिएट गर्न सक्यौँ भने यो हुनसक्छ। आज मैले यहाँहरूलाई भन्नै पर्छ, हामी जडीबुटीको खानी भनिरहेका छौँ, हामी 60 मिटरदेखि 8848को चाहिँ नि रेन्ज छ हाम्रोमा भनिरहेका छौँ, तर हामीलाई कति क्वान्टिटी बन्छ भन्ने कुरा कोहीसँग डाटा छ कसैसँग? नोबडी। आज हामीले के भने म चाहिँ त्यसको चाहिँ एउटा खास भने म चाहिँ युजर हो, म चाहिँ नि एन्ड चाहिँ नि के भन्छ यसलाई सप्लाई साइडको नभएर डिमान्ड साइडको मान्छे हो। डिमान्ड साइडको मान्छेले चाहिँ नि हेर्दाखेरि कुन चाहिँ जडीबुटी कति बन्छ देशमा, औषधि उत्पादकले चाहिँ नि जडीबुटी चाहियो भन्छ, कति चाहिँ उसको खपत हुने हो, कति नेपालमा बन्ने हो, कति बाहिरबाट ल्याउने हो, नपुग्यो कसरी चाहिँ यसलाई उत्पादन गर्ने हो, यहाँनिर चाहिँ नि म्याच गर्नु जरुरी देखिन्छ। त्यसमा हामी काम गरिरहेका छैनौँ। र यो राम्रो कुरा चाहिँ नि हाम्रो जिल्लाकै किन नहोस्, उहाँले चाहिँ एउटा चाहिँ इस्यु उठाउनु भएको छ। मलाई लाग्छ प्रादेशिक स्तरमा यस्ता खालका इनिसिएटिभ्सहरू जहाँ चाहिँ नि त्यहाँ पाइने चाहिँ नि नलेजहरू, त्यहाँ पाइने जडीबुटीहरूको सङ्कलन गर्ने, त्यसलाई चाहिँ नि डेभलप पनि गर्ने, सङ्कलन पनि गर्ने, एक किसिमको प्रोसेसिङ पनि गर्ने अनि उत्पादकहरूलाई दिने, त्यो चिज चाहिँ एक्सपोर्टेबल होस्। एउटा चाहिँ कम्तीमा दुई तिनवटा प्रोसेस नेपालमा गरेर मात्रै जडीबुटी बाहिर लान दिने, यस्तो खालको गऱ्यौँ भने राष्ट्रिय सम्पत्तिको संरक्षण पनि हुन्छ र यसको चाहिँ सही सदुपयोग पनि हामीले गर्नु। हामी के जडीबुटी कलेक्सन गर्ने, एकदम चाहिँ नि तिनीहरूको ट्रेन्ड छैन, राम्रो ग्रोथ भएको छैन, त्यो लाने ठाउँमा पनि भ्यालु हामीले पाइरहेका छैनौँ। फेरि हामीलाई यहाँ चाहिँदाखेरि कम्पनीहरूले फेरि त्यही चिज रिइम्पोर्ट गरेर ल्याउनु पर्ने छ, फिनिसमा अथवा रमा पनि। यहाँहरूलाई म दुःखद साथ भन्छु, हाम्रो जडीबुटीको साथीहरू या कम्पनीको धेरै कम देखेँ मैले, उहाँहरूले जडीबुटी खोज्न जाँदाखेरि इन्डियाबाट चाहिँ नि फेरि ब्याक हुन्छ नेपालकै जडीबुटी, दुःखदायी स्थिति छ। त्यसकारण यो चाहिँ टोटल गेमलाई बदल्नलाई मैले देखेँ राम्रो पोइन्ट आएको छ जुन चाहिँ नि बोर्डको सन्दर्भमा। अब पहिला पनि नभएको होइन, पहिला जस्तै यो बोर्ड पनि गयो भने चाहिँ त्यसको त जिम्मा लिन सकिँदैन, किनभने हामीसँग चाहिँ यहाँ सबैलाई थाहा छ, यहाँ चाहिँ प्लान्ट रिसोर्स सेन्टर किन खोलियो भन्दाखेरि त्यति बेला नेपालको एउटै पहिलो विभाग हो वनस्पति विभाग। यहाँ चाहिँ केही साथीहरूसँग अघि बिहान पनि मैले इन्टरेक्सन गरेँ, किन स्थापित भएको भन्ने कुरा चाहिँ उहाँहरू मोर अफ चाहिँ बोटनिकल चाहिँ क्लास चाहिँ नि ट्याक्सोनोमिकल चाहिँ आस्पेक्टमा उहाँहरू बढी जानुभयो। अहिलेको हामीले त्यो स्थापना गरेकै त्यो ट्याक्सोनोमी मात्रै थिएन कि taxonomy was part of it, र हामीलाई त्यसको प्रयोग चाहिँ नि मेडिसिनलमा कति जान्छ भनेर त्यहाँ प्लान्ट चाहिँ नि त्यहाँ इभन तपाईँलाई अहिले पनि छ, तपाईँको के भनिन्छ त्यसलाई भन्दाखेरि त्यो रिसर्च गरेर फर्मुलेसनमा कन्भर्ट गरेर सबैको त्यहाँ चाहिँ हाम्रो चाहिँ सेटअप छ, विदेशीले सहयोग गरेर बनाइदिएको सेटअप वनस्पति अनुसन्धान। त्यस कारण त्यो थियो, हिजो थियो, सबैभन्दा पुरानो विभाग हो। अनि अर्को कुरा प्रशोधनको सन्दर्भमा छुट्टै चाहिँ हामीसँग कम्पनी लिमिटेड भनेर चाहिँ अहिले पनि छ जडीबुटी होइन, तर हामीले are we really doing that? सबै गफै गरिरहेको छौँ क्या? होइन भने यी संस्थाले पनि त काम गर्नुपर्छ नि त। यी संस्थाको चाहिँ करोड लाखौँ चाहिँ हेक्टर जमिन छ, सबैतिर कलेक्सन गर्नुभयो भने धेरै जमिन छ, त्यहाँ चाहिँ के भइरहेको छ? Are you getting those त्यहाँका उपजहरूलाई प्रयोग गरेका छौँ त राष्ट्रको लागि र एक्सपोर्टको लागि? त्यस कारण त्यहाँनिर चाहिँ हाम्रो चाहिँ टोटल भ्यालु चेन चाहिँ पर्सपेक्टिभबाट हेर्ने खालको चाहिँ होस्। र यसले चाहिँ यो आज म धेरै यहाँ बताउन चाहन्न, म रेगुलेटरी सिस्टममा काम गर्छु, हामीलाई त एभिडेन्स चाहिन्छ। यहाँले औषधि दिनुहोस् या जे दिनुहोस् बिरामीलाई काम गर्छ भन्ने कुरा चाहिँ हेयरसेबाट हुँदैन, you should have evidence. ठिक छ, हाम्रो चाहिँ ट्रेडिसनल नलेजबाट आएको छ। अघि यहाँ साथीहरूले भन्नुभयो कुनै कुनै बिरामीलाई कुनै औषधि अथवा कुनै जडीबुटीको चाहिँ मिश्रणबाट बनाइएको वस्तुले काम गर्यो, फाइदा गर्यो भने त्यसलाई हामीले चाहिँ let's do record that, त्यसलाई साइन्टिफिक तरिकाले हामीले रेकर्ड गर्ने बानी बसालौँ। त्यसले चाहिँ एउटा किसिमको चाहिँ नलेज हामीलाई दिन्छ। त्यसमा फर्दर चाहिँ हामी रिसर्च गर्छौँ, त्यसलाई हामी चाहिँ राम्रो निर्धक्कसँग त्यसलाई प्रयोग गर्छौँ। त्यसरी हामी चाहिँ म चाहिँ त्यो एभिडेन्स भएको छ भने हामी सदैव सहयोग गर्छौँ। र यहाँ चाहिँ वैद्यखानाको पनि कुरा भयो। यो संसारभरि मलाई त थाहा छैन, आयुर्वेदको साथीहरूलाई बढी थाहा छ, संसारमा सबैभन्दा पुरानो यदि चाहिँ नि आयुर्वेदको निकाय हो भने त वैद्यखाना हो।
अहिले हामी जसका नाम लिन्छौँ, भारतका चाहिँ केही कम्पनीका नाम लिन्छौँ, ती त भर्खरका फेनोमेना हुन्। त्यसको इतिहास त लगभग 400 वर्षको छ। त्यो संस्थाको अवस्था के छ, त्यसलाई कहाँ लगिरहेको छ, कसरी अगाडि आउला भन्ने कुरा छ। यहाँनिर चाहिँ सरकार अथवा निजी क्षेत्र या कसैको खास गरेर चाहिँ यसका चाहिँ प्रोपोनेन्टहरू, विज्ञहरू यहाँ सारा सरहरूलाई म देख्छु, मैले सबैलाई चाहिँ नतमस्तक हुन्छु उहाँको ज्ञान, नलेज र चाहिँ उसलाई हेर्दाखेरि। ती संस्थाहरूलाई अगाडि लानलाई हामीले के गरिरहेका छौँ? रेगुलेटरले त तपाईँ भन्नुहुन्छ 300 प्लस चाहिँ तरकिब छ, त्यसमा मैले रिन्युअलै नहुँदाखेरि पनि ती प्रडक्टहरू चलिरहेका छन्, हामीले कारवाही त गर्नु भएको छैन। निकायको त्यो दायित्व त पनि हो नि, तिनीहरूलाई चाहिँ नवीकरणको प्रडक्ट चाहिँ के गरेर बसिरहेको भन्न सक्छ नि। तर सरकारको चाहिँ त्यति पुरानो चाहिँ एउटा हाम्रो पनि एउटा धरोहर हो, त्यसको बचाउ गर्न, त्यसलाई अगाडि कसरी लान सकिन्छ भनेर हामी पनि त्यहाँनिर अलिकति बायस भएर काम गरिरहेका छौँ, होइन। त्यस कारण एन्सरेबल चाहिँ हुनलाई हामीलाई सहयोग हुन्छ। तपाईँहरू सबैले यो सेक्टरले नै यसलाई अगाडि बढाउनुपट्टि काम गरिदिनु भयो भने म धेरै चाहिँ नि कुरा यहाँ राख्न चाहन्न। मेरो पनि एउटा सानो कार्यक्रम भएर मैले रिक्वेस्ट गरेको थिएँ, मलाई बोलाइदिनु भयो। खास गरेर हाम्रो चाहिँ अतिरिक्त सचिवले धेरै कुरा कमिट पनि गरेर जानुभएको छ। हामी त्यसलाई चाहिँ नि अगाडि बढाउँछौँ। स्वास्थ्य मन्त्रालयको तर्फबाट म पनि एउटा महत्त्वपूर्ण चाहिँ विभागको चाहिँ स्टेक होल्डर भएको कारणले यो सेक्टरलाई अगाडि बढाउने सन्दर्भमा र यो जडीबुटी मेलाको चाहिँ पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सर।